So hello everyone, welcome back to my new vlog, new day, new evening, new vlog. नयाँ जोसको साथमा छु म यहाँ। यति बेर चाहिँ लगभग घडीमा हाम्रो 5 बज्न 10 मिनट बाँकी छ होइन। म छुङवन्थ्याक्यो केही सराउन्डिङमा छु अहिले चाहिँ। यति बेर कस्तो मजाको वेदर छ। आज हाइएस्ट पुग्यो होइन डिग्री, 15 डिग्री पुगेको छ गाइज आज चाहिँ। आएपछिको चाहिँ है, फेरि नर्मल्ली फेरि यहाँ बस्ने मान्छेहरूले यो मुला फुच्चे हिजो अस्ति भर्खर आएको हाइएस्ट डिग्री भन्नु थाल्यो भन्नु होला, त्यो होइन।
घन्टा आजको चलाएर
धेरै नगर होला, त्यही त त्यो ट्रकको आवाज आयो होला। तर जे होस् हामी आइकन चाहिँ आज हाइएस्ट 15 डिग्री छ। अनि धेरै त जस्तो गर्मी त केही छैन, तर नर्मल भित्र टी सर्ट हुडीले काम गरिरहेछ। अनि हामी अहिले गइरहेछौँ डाउन टाउन। टमाटर प्याज सकिया छ नि त हामीसँग बिचरा चामल पनि छैन यार, गाह्रो छ क्या जिन्दगी, यस्तो जिन्दगी छ नि हाम्रो त। तर ठिकै छ, बट स्टिल अब हामी मिलाएर यताउति गरिहाल्छौँ, खान्छौँ ओर्छौँ होइन। हामीलाई सरहरूले हेल्प गर्नुभएको छ, नेक्ससबाट सरहरूले, so thank you so much. त्यही हो गाइजहरू, हामी यहाँ जान्छौँ है। अहिले बाटोमा के कस्तो हुन्छ म देखाउँछु, हामी बाटो काट्छौँ है। अनि हामीलाई चाहिँ आज नेक्ससबाट सरहरू पनि भेट्न आउनु भएको थियो, सुन्दर सर र राम सर, सायद राम ला नामै बिर्सेँ,
राम ला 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 राम सर हो।
राम सर, सरी सर भन्दा नाम बिर्सेँ। सो हामीलाई भेट्न आउनु भएको थियो, हामीलाई यताउति केही कुराहरू सिकाउनु पनि भयो होइन। अनि खाजा साजा खायौँ ओऱ्यौँ, अनि हामीलाई हेल्प गर्नुभएको छ। अनेस्टली भन्नुभयो हामीलाई चामल पनि दिनुभएको छ सरहरूले, so thank you so much है। हामीलाई दसैँ चामलले पुग्छ अब। सो त्यही हो गाइज, रमाइलो छ। Keep watching, keep loving, keep supporting है त। गाइज यति बेला चाहिँ म चर्चमा छु, कफी खाँदैछु होइन। एकदम माया गर्नुहुन्छ क्या, एकदमै माया गर्नुहुन्छ होइन। अनि हामीसँग एकदम मजाले बोल्नुहुन्छ कि यहाँको सबैजना के, र नामहरू टिप्नु भएको छ, बर्थडेहरू टिप्नु भएको छ, फोन नम्बर टिप्नु भएको छ। Hello, can you say hello in my vlog?
Yeah, hello, hello.
And अनि हामीसँग उहाँले एकदम हेल्प गरिराख्नु भएको छ है।
Yeah.
सो मजा छ, हामीलाई ल्याङ्ग्वेज पनि पढाइदिनुहुन्छ अरे। अब चाहिँ कफी खाएर छौँ। अब हामी चाहिँ त्यो फ्रीको सिटी जाँदैछ। आशिषलाई त ह्यान्डसम भनेर यहाँतिर सबले है, त्यो कपालले के उसको डिफ्रेन्ट छ नि त। अनि अब हामी चाहिँ कफी खाँदै जान्छौँ। अनि बोलाइराख गएको होला गाइज। सो यस गाइज, हामीलाई चाहिँ चर्च लास्टै नै माया गर्नुभयो। 안녕하세요। Next Sunday. Bye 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 bye. Okay bye bye. कस्तो माया गर्ने है गाइज, अति नै के, अति नै माया गर्ने है। हाम्रो भाषणबाट चाहिँ चक्लेट पनि दिनुभएको छ होइन, खाना पनि खायो हामीले। अनि त्यसपछि कफी खायौँ होइन। माया गर्ने, अब भाषा पढाउनु हुन्छ अरे होइन। अनि अहिले चाहिँ त्यहाँ हामीलाई देखाउनु भयो क्लासरुम पढ्नेहरू होइन, ओभरै माया गर्नु। अनि यहाँ हाम्रो एउटा अग्लो दाई हुनुहुन्छ क्या भ्लगमा, तपाईँहरूले देख्नु भएको छैन मेरो, देख्नु त भएको छैन होला होइन। उहाँ दाई र म चाहिँ उस्तै उस्तै देखिन्छ अरे क्या। अनि फेरि आशिषले छिङ्गु छिङ्गु गरेको थियो, अनि पुरा प्रवेश र त्यो सेम सेम देखिन्छ भनेर भन्दै थियो कि हाइट चाहिँ सानो अरे मेरो भनेर भनिरहेको थियो। सो त्यही हो, अब अहिले चाहिँ हामी सिटी जाने भनेर बसेको छौँ होइन। हामीलाई त्यस्तो धेरै प्रपर ल्याङ्ग्वेजहरू पनि आउँदैन, थाहा पनि छैन, तर जस्ट फ्रीमा एउटा बस जान्छ भनेर भन्नुभएको थियो कि हामीलाई राजीव दाइले।
अलिक तल झर्नु
बेसीबाट तल झर्न आँटेको छ हामी चाहिँ। राजीव दाइले चाहिँ हामीलाई हल्का भन्नुभएको थियो यो यो ठाउँ छ भनेर। अनि कति बस्ने होइन, सन्डे पनि छ फ्रीमा, 안녕하세요। अनि फ्रीमा हो, त्यही भएर अनि गइदिउँ भनेर चक्लेट खोल्नै सकिनँ गाइज एकछिनमा ल। सो यस गाइज, हामी आइसकेको छौँ यहाँ बस पार्क, गङ्गापुरको बस पार्क होइन। फ्रीको बस हो कि होइन थाहा छैन, फ्रीको बस भन्ने सुने हामीले चाहिँ। हेरौँ अब कति कहाँबाट चढ्ने हो पनि थाहा छैन, कसरी चढ्ने पनि थाहा छैन, कुन बस्नु पनि थाहा छैन। ल तिनीहरूले कस्तो हेरेर मलाई बाल्लै भएन मुला, यिनीहरूले सक्छ र मलाई हानिदियो होला आशिष, छोयो भने हानिदियो है मलाई फेरि। अब ल आइरहेको हानिदियो हानिदियो हिरो बन। ए बस पार्क आयो ल हामी, हेर न ठ्याक्कै बस पार्क छ यार नेपालकै, उतै परको लोत्से मल होइन।
सन्डेको त स्केड्युलै।
अनि हेरौँ न, हेर सन्डे स्केड्युल छैन र। 안녕하세요। सन्डेको स्केड्युल छैन भन्छ त यार दोस्त, फेरि यहाँ त्यत्रो प्लान बनाएर छैन भन्छ यार। यहाँ बस त हेरौँ अब हामी, अब उसले हेर्छ अनि त्यो अनुसार ल। यसकै हाम्रो गाडी आइसकेको छ हामीसँग। यहाँ हाम्रो thank you Soaltee छ होइन, thank you Soaltee. हामीसँग यता नवीन दोस्त, हामीसँग नवीन दोस्त हो हाम्रो नयाँ दोस्तको नाम के अरे बिर्सेँ ठ्याक्कै यार, नामजोङ दोस्त। हाम्रो बस पाइसकेको छ, हामी खरसाङ जाने। अब स्टेसनहरू हेरेर बस्छ हामी कसरी ओर्लिने भनेर होइन। ओ लास्टमा बस्छौँ कि सबजना मजा आउँछ। ल नि त ल, त्यसै चाहिँ बस्छौँ
बस्छौ तिमी।
चिलमा बसौँ होइन, चट्ट लाएर। अब यहाँ हामी भ्यू हेर्दै फर्स्ट टाइम है हामी गाउँ बेसीबाट सहर, सहरभन्दा पनि सहर त नभनौँ है, ठिक्कको अलिकति सदरमुकाम टाइपकोमा छिर्दैछौँ हामी चाहिँ होइन।
ठिक्क ठिक्क धेरै हल्ला चाहिँ
रमाइलो कोही बेला फन होइन। झ्यालको सिटमा बसेको छ हामी चाहिँ सर र यसरी। ए ठिक छ होइन?
एकदम यार।
कस्तो लागेको छ गाउँबाट अलिकति सदरमुकामतिर छिर्दा?
कहाँ झरिने हो त्यो पनि थाहा छैन।
तर यार गाइज के थाहा छैन, अब हेर्छौँ हामी, सिक्छौँ होइन। म्यापहरू हेरौँ एकचोटि, स्टेसनहरू के कस्तो छ, कतारी ओर्लिने हेरौँ। फेरि जहाँ पायो त्यही ओर्लियो भने त पैसा पनि लाग्ला, अब यहाँ त फ्री हो त्यहाँसम्म चाहिँ होइन गाइज। त्यही हो, यस्तै छ। Keep watching, keep loving, keep supporting, त्यही हो। सो यस गाइज, हामी आइसकेको छौँ इमसङ। यति बेर चाहिँ हामी ओर्लिसकेको छौँ होइन। अब हामी इमसङ यसरी हाम्रो एरियाभन्दा चाहिँ अलिक ठुलै रहेछ कि यहाँतिर। नेपाली के अरे एसियन मार्टहरू पनि रहेछ, एसियन मार्टहरू पनि रहेछ होइन।
उताबाट जाउँ त पारी हुन्छ। 5 बजे। 5 बजीको गाडी छ कि 5:30, त्यसपछि सिधै 7:40को हो कि गाडी।
अनि
ल 5 बजी आउनु न त।
यतातिर यस्तो छ एरियाहरू होइन। कम्पेयर टु हाम्रो खसान चाहिँ अलि राम्रै रहेछ एरिया।
मार्टबाट हामी
एसियन मार्टहरू पनि टन्नै भएको, एसियन फुड हाम्रोतिर छैन क्या, त्यस्तो केही पनि छैन। हामीतिर घुम्ने ठाउँ पनि छैन होइन। यहाँ चाहिँ अलिक रहेछ क्या, दामी पारामा बुढो चुरोट खाइरहेको मस्त।
काम छैन
ए ठिक छ ठिक छ, ठाउँहरू अलिकति हाम्रो कम्पेयरमा राम्रै छ, यस्तै छ है। गाइज लाउरे पार्कमा लाउरेहरूले ट्रेनिङ गरेर आएको होइन, अहिले ट्रेन्ड छ नि त कोरियामा। ए लाउरे पार्कमा ऊ पनि लाउरे। ए मजा आउँछ होला है यो गर्न। ठिकै हो गाइजहरू, रमाइलो छ जस्तो छ है कोरियामा। ठिक छ, चिल हो। यस गाइज, हामी हिँडिरहेको छौँ इमसङको रोडमा। एसियन फुडहरू त्यहाँ लेखाएको थियो क्या, के के रहेछ यसो हेरौँ भनेर हिँडिरहेको छौँ होइन। खसानको कम्पेयरमा त धेरै अलिक धेरै नै राम्रो छ यार यो त है। सर र मतलब बाटोहरू आज, तर अझै सन्डे भएर अझै यो बजार उयो भएन क्या, चलपल भएन, सन्डे छुट्टी छ नि त, त्यही भएर हो होइन, नत्र त ठाउँ त राम्रै रह्यो क्या।
भाइ यहाँको लागि नि रेसिपी छैन यता। रुम रेन्टमा लिनु।
अनि पसल चलाउनु पर्छ, अमिलो पिरो चटपटे चलाउनु पर्छ। चटपटे पसल खोल्नु पर्ला जस्तो छ है गाइजहरू।
सोलमा गएर चटपट पसल खोलेको
अनि यस्तै छ, त्यो बुढोले कसरी हेरिरहेछ मलाई होइन, पार भएन नि त फेरि, यहाँ त कसैले चिन्दैन पनि।
आउँछ क्या त्यसो। आउँछ, अनि त्यसपछि सोलमा
तपाईँहरू आउँदै हुन्छ भने चाहिँ गाइजहरू सिटीतिर छिर्नु मजा अलिक, मतलब अब अलिक सुरुलाई दुःख त हुन्छ होइन, तर जति दुःख त्यति अपर्च्युनिटी पनि हुन्छ। हाम्रो ठाउँ नराम्रो त भन्न खोजेँ होइन मैले, ठिक छ हाम्रो लागि होइन। फर्स्ट अब जस त्यो हुन्छ नि 6-7 महिनाको लागि चाहिँ बेस्ट छ क्या ठाउँहरू होइन।
अति नै मेसी त्यस्तो दियो नि
बट स्टिल हजुर गाइज हेर्नु न, साइक्लिङ, खास साइक्लिङ, ओए विली पनि हान्दै लाउ, राइडर प्रोम्याक्स।
राइडर प्रोभाइड
अनि म के भन्दै थिएँ भन्दाखेरि गाइज, त्यही हो, जस अब सुरुको मन्थमा चाहिँ हाम्रो ठाउँ ठिक छ, तर बट यदि हजुरहरू पनि कोरिया अप्लाई गर्दै हुन्छ भने चाहिँ सोल बुसनतिरै जाँदा बेस्ट हो क्या। बरु सुरुमा अलिकति खर्च हुन्छ होइन, अलिकति पैसा धेरै बोकेर आउनुपर्छ घरबाट, तर जति दुःख भयो त्यति अपर्च्युनिटी पनि छ क्या त्यो सिटीमा बसेपछि। अनि तपाईँहरूलाई त्यस्तो केही छ होइन, बुझ्न मन छ भने चाहिँ म डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ होइन इन्स्टाग्राममा। म यहाँ हेर्नु, यहाँ प्रोफाइल यता यता कता मैले प्रोफाइल राखिदिएको छु है, हेर्नु, त्यहाँबाट तपाईँहरूले गर्नु। अब इन्स्टा चलाउनु भने फेसबुक नभए वाट्सएप नम्बर पनि छ है, म हालिदिन्छु सबै कुरा, तपाईँहरूले भन्न सक्नुहुन्छ। अप्ठ्यारो नमानिकन सोध्नु है जे लाग्छ, किनभने सोधेर आउन पर्छ होइन धेरै कुरा। अब अर्काको ठाउँ हो, अझ यो त इङ्ग्लिस स्पिकिङ कन्ट्री पनि होइन, एकदम गाह्रो हुन्छ गाइज। यहाँ भाषा छैन भने एकदम सस्टेन गर्न धेरै गाह्रो छ, भाषा चाहिन्छ चाहिन्छ।
फेरि माथि जाउँ।
ओ आइफोन केटा हो त्यो किन्ने होइन, गइदिउँ कि गइदिउँ के भयो है?
बन्द छ, बन्द।
ए बन्द, सरी गाइज, आज सन्डे भयो नि त, सिट। अनि त्यही हो गाइज, अब त्यो सजेसनहरू लिनु है, आएकै मान्छेहरूबाट सिकिन्छ हरेक कुरा।
देख्दै रहेछ त।
अब नेपालमै बसेको मान्छेले मात्रै भनेको कुरा हुँदैन कि, अब त्यहाँ भन्ने र यहाँ आएर भोग्ने कुरा डिफ्रेन्ट पनि हुन्छ होइन।
नेपालमा भने कसैले नपत्याउ है गाइस, सबले फसाइदिने। लड्कीका चक्कर र कन्सल्टेन्सीको चक्कर मोत के अरे मोतका टक्कर टक्कर हो।
अनि त्यही भएर भन्नु है, तपाईँहरूलाई राम्रो कन्सल्टेन्सी सजेसन चाहिन्छ भने पनि दिन्छु म है। मैले कुनै पेड प्रमोसन चाहिँ गराएँ होइन, जस्ट अब हुन्छ नि आफ्नो एक्सपिरियन्स म हजुरहरूलाई भनिरहेको छु। त्यही हो, जस आउँदाखेरि सोल या त बुसन जानु, अब अरू सिटीहरू पनि छ भने जानु, मलाई त थाहै छैन है।
आज भर्खरै भयो
जस अब रुरल एरियातिर नआउनु, उयो पार्क छ जाऊँ न, ए बन्द है क्या, यो पनि बन्द छ जस्तो छ गाइजहरू। हेर्नु न, यस्तो यस्तो अग्लो बिल्डिङ कोरिया आएर देखेको थिएन हामी। हामी बल्ल अलिअलि अलिअलि सहर आएको छौँ, हो कि हो कि जस्तो।
क्यामेरा गएर सुत्दिन्छ हो कि हो कि जस्तो।
त्यही मेरो कुरा कस्तो लागिरहेको मानिक तिमीलाई?
एकदम सही यार।
ठिक छ होइन? भोगेको कुरा हो नि
हो कि हो कि जस्तो छ नि सहर।
कुरा भने 100 होइन, सिटी जानु होइन
कुरा त एकदम हामीले भोगेको कुरा, त्यही भएर हामीले भोगे जस्तो तपाईँहरूले नभोग्नु होस् भनेरै पर्जसले भने हो।
भने हो होइन। त्यो तर हाम्रो पुरै ठाउँलाई हामी फेरि रङ चाहिँ भन्दैनौँ है, फेरि सुरुको मन चाहिँ ठिक पनि छ एक हिसाबले। त्यही हो गाइस, डिटेलमा कुरा पछि गरौँला है त गाइस। त्यो अलि सानो रहेछ, हामीले अर्को एसिया फुड भन्ने अर्को मार्ट भेटेको छौँ होइन गाइस। अब हामी अर्को मार्ट जान्छौँ है। त्यो अलि सानो रहेछ, ठ्याक्क त्यो उयो भयो हामी गएको।
नजिकै।
अब हामी जाने यतापट्टि छ होइन, अनि त्यहाँ जान्छौँ। कस्तो लाग्छ आशिष तिमीलाई यो ठाउँ ख्योसानको कम्पेयरमा?
अति भयो हाम्रो, अति ठिक ठिकै भनौँ अब।
ठिक छ है? तिमीलाई कस्तो लागिरहेको छ ख्योसानको कम्पेयरमा?
According to this is because of the global warming, so I would rather stay silent.
जसको त काटिदिन्छु म त, के भन्छ भन्छ दोस्तै बुझ्दै बुझ्दिनँ म, के भने थाहा हुँदैन, काटिहाल्ने।
त्यो काट्न पाउँदैन, अनसब्सक्राइब
मनिक तिमीलाई यो ठाउँ कस्तो लागिरहेको छ ख्योसानको कम्पेयरमा?
अनसब्सक्राइब।
यहाँ एकछिन बस है ल, भन त ख्योसान कम्पेयरमा कस्तो छ यो ठाउँ? नेपालीमा बोल है, बेसी जस्तो इङ्ग्लिसमा नबोल, के बोल्छ बोल्छ थाहा हुँदैन।
ल ल
इङ्ग्लिसमा भन न, राम्रो नेपालीमा भन त। अँ नेपालीमा भन न, राम्रै छ।
ठिकै लागिरहेको छ।
ऊ आयो गाइज मार्ट, तर यतिको मार्ट हाम्रो एरियामा नि हुनु नि है एउटा चाहिँ एसियावाला
त्यति साह्रो राम्रो चाहिँ होइन, तर ठिकै। त्यहाँ के अरे हामी बसेको ठाउँभन्दा चाहिँ राम्रै छ।
ख्योसानको कम्पेयरमा। कम्पेरिटिभली त ठिकै छ।
ठुलो छ।
मैले क्वेसन सोधेँ कि त्यही हो नि त, ठुलो छ, यस्तो यस्तो मार्टहरू छैन नि त, यत्तिकै छिर्दिउँ न होइन, के हुन्छ र।
ठुलो छ। यहाँ रहेछ है, खतरा ठुलो हो त।
ओए यस्तो छ है मार्ट।
안녕하세요।
안녕하세요। म त भ्लगर हो, डिस्काउन्ट होला नि त होइन। यी गाइजहरू यहाँ चाहिँ मार्ट ठुलो पनि रहेछ, चक्लेट सक्लेटहरू।
के राम्रो
जुजु धौ दही छैन, जुजु धौ
ठ्याक्क ब्रेकमा आएछ नि।
भक्तपुरको जुजु धौ भेट्यो भने चाहिँ खानुपर्छ केटा हो। अरे के मोमो, यी मोमो आशिष मोमो
त्यो मोमो हेर, डिमसम नेपाली मोमो होइन, ए चाउचाउ हालेको डिमसम।
होइन, डम्पलिङ चाउचाउ डम्पलिङ कि के पनि भन्छ होइन।
Pizza pizza.
Pizza, ओइ पिज्जा हो पिज्जा यी 5850 नेपाली 580।
कति रहेछ प्राइस यसको हेर्नु चाहिँ? कति रहेछ? ठिकै हो।
ठिकै हो। ससहरू पनि मगाएर यहाँ चाहिँ ठिक रहेछ यार, तर मार्ट त है
हेर न, के हो यो?
त्यो उयो कन्डक
त्यो मोजरेला स्टिक हो।
उही, तर यार यता त अति रहेछ किन।
जुस चाहिँ छैन।
यस गाइस हामी आएछौँ यति बेला स्टेडियम होइन, बरफ खाँदै। बर्सल कोट छ यहाँ, यो के हो यो छ होइन, यतापट्टि यस्तो छ एरिया, म्याराथनहरू गर्ने ठाउँ रहेछ कि यता होइन। साइकल पनि देखिरहेको। सो यस गाइस हामी चाहिँ ख्योसान, ए ख्योसान भन्छ एमसङ घुमेर पनि फर्किसक्यौँ होइन। जान आधी घन्टा आउन आधी घन्टा जस त्यस्तै लाग्दो रहेछ, 35 मिनट जति घुमेर आयौँ। सिटी देखियो है, अलिअलि अब सिक्नु पऱ्यो नि हिँड्न पनि, भाषै आउँदैन भनेर भएन भएन, अलिअलि सिकिन्छ। अनि आएर ख्योसान छिरेर हामीले आलु लिएको छौँ होइन, बेलुका अब मस्यौरा र आलु खानु पऱ्यो त्यही भएर। सो यस्तै छ। अब यहाँसम्म भ्लग हेर्नु भएको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यही हो, till then love you all. फेरि अर्को भ्लगमा भेट भइहाल्छ। जय नेपाल गाइज, जय Nepal, bye bye, see you in next vlog.